घरवाली पनि घरवाली भनेपछि त
बारवाली चाहिँ अहिले खोल्नु हुँदैन है।
ए
होइन, हाम्रो रोहितजीले यस्तो प्रश्न पनि गर्नुहुन्थ्यो भनेर आज सरप्राइज भयो।
होइन होइन, यो त जस्ट फन होइन।
होइन, लुगा पनि जेसुकै हाम्रो लाउने फार्ने हुन्छ नि।
हजुर।
एजुकेसन नभएको मान्छेहरूले नि जति जे गर्छु भने पनि ढाँचा चाहिँ पुग्दैन रहेछ क्या। जस्तै अब बालेन शाह होइन, त्यत्रो इन्जिनियर हुनुहुन्छ। अब हाम्रै मेयर साहब पनि अब कम पढ्नु भएको छैन, उहाँले धेरै अध्ययन गर्नुभएको छ।
सही भिजन नेतृत्व छैन रहेछ धरानमा भन्ने लाग्यो तपाईँलाई?
हजुर।
हरेक बाधा अड्चन भए पनि उहाँले त्यो मुद्दाहरूलाई उहाँले जितेर उहाँको कदमहरू अघि बढिरहोस्।
ल ल, म त यस्तो भन्छु कि फेरि सर, विरोधीको मुद्दा मेरो फाटेको जुत्ता भन्छु, तर अलिक सिलाएको छु, साह्रै फाटेर। गएको गएकै है, गएको गएकै है। ए नाङ्देलजी नभुलाउनु।
नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ सचेत धराने समूहको यो गार्डनमा गार्डनभरि नै मान्छे हुनुहुन्छ र माथि माथिसम्म हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो बृहत रूपमा काम भइरहेछ। श्रमदाताहरू सबै यहाँ आइरहनु भएको छ। आज चाहिँ हाम्रो यो रक गार्डनको ब्लक टालीहरू चाहिँ सबै पर लाने भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँ श्रम लगाइरहनु भएको छ भने हाम्रो मेयर साहब पनि अगाडि अगाडि यता हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला हजुरहरूले। ल ल हाम्रो दाइले खाजा लिएर आउनुभयो। ल श्रमदाताहरूलाई आज चाहिँ खाना नभएको कारणले गर्दा खाजा खाएर केही क्षण काम गरेर हामी धरानतर्फ जान्छौँ। आज हाम्रो सुनसरी जिल्लाको साकेला अन्तिम साकेला समापन कार्यक्रम पनि भएको कारणले गर्दाखेरि चाहिँ आज केही समय मात्रै काम गर्ने भएको कारणले गर्दाखेरि ल हो ल यहाँ यो सबै बलुवाहरू रहेछ होइन। दाइ नमस्कार। आज यो बलुवा सबै लाने हो त? ओहो ल त्यो सिमेन्ट चाहिँ ए ल आज चाहिँ हाम्रो बृहत रूपमा हाम्रो सचेत धरानी समूहको र गार्डनमा श्रमदान हुँदैछ। यो ढुङ्गा ब्लकहरू भने यो हाम्रो बालुवा सबै बोरा बोरामा हाल्दै हुनुहुन्छ हाम्रो हर्क दाइले। सबै यो बोराको चाहिँ पर लानुपर्ने छ र यहाँ लामबद्ध भएर यति धेरै लामो छ, अझ धेरै सङ्ख्यामा श्रमदान गरिरहनु भएको छ र हाम्रो मेयर साहब यहाँ अगाडि अगाडि हुनुहुन्छ। ल
के भयो फेरि?
लेटाङबाट फुल लिएर आउनुभएको?
कहाँ ल्याउनु भएको? उहाँले ल्याउनु भएको फुल कहाँ छ? खोइ ए यो हो। यो लानु सघाउनु
गएको गएकै है, गएको गएकै है। ए नाङ्देलजी नभुलाउनु न मान्छेलाई। हाम्रो त लिडरहरूले भुलाइ मात्रै दिन्छन् नि। छिटो छिटो भयो है।
अब चाहिँ मिल्यो,
हो अहिले चाहिँ राम्रो भयो।
अहिले आएर राम्रो भयो।
नमस्कार सिस्टर।
नमस्ते, धरान 5बाट
हो कहाँदेखि आउनुभयो हजुरहरू? ए धरान 5बाट। तपाईँहरूको के हो महावीर?
महावीर साइनिङ पाउडर।
हो तपाईँहरू ग्रुपमा के अरे आउनु भएको छ हो?
हजुर हजुर, हामी दुईजना छौँ अहिले चाहिँ।
ओहो अहिले चाहिँ दुईजना मात्रै आउनु भएको छ।
हजुर हजुर,
ओहो किन तपाईँहरू दुईजना मात्रै आउनुभयो, अरू पनि हुनुहुन्थ्यो होला नि?
हुनुहुन्थ्यो, अलिक बिजी व्यस्तता भएर।
ओहो व्यस्तता कारणले गर्दाखेरि तपाईँहरू दुईजना मात्रै आउनुभयो।
हजुर हजुर हजुर,
हो पहिलोचोटि सहभागी हुँदै हुनुहुन्छ कि कसो हो?
हामी पहिला पनि आइरहेको थियौँ।
ए आइराख्नुहुन्थ्यो।
हजुर हजुर, तर ड्रेसमा चाहिँ आजै आयो।
ओहो ए यसमा चाहिँ आज आउनुभएको। हो ल ल ल ल ल मिलाउनु पर्यो है, मिलाउनु।
भनेको त यहाँ यिनीहरू काम गर्नु पर्यो नि त पहिलो कुरा।
ल
के भयो?
ल ल
लेटाङबाट आउने साथीहरू निस्किने पनि।
के खालको हाम्रो श्रमदान भइरहेछ, एकदम लामो लाइन छ है आज चाहिँ, एकदम लामो लाइन छ।
यो लेटाङबाट सर।
लेटाङबाट कतिजना हुनुहुन्छ हजुर?
हामी 50जना जति छौँ कि 40-45जना जति छौँ।
सबैले बिरुवा एकैबाट लिएर आउनुहुन्छ?
लिएर।
उहाँहरू लेटाङबाट आउनुभएको रहेछ, सबै छुँदै छैन।
नमस्कार।
कहाँ पानी ब्रेक भनेको लु आयो त पठाउँ न, कस्तो कस्तो यार।
होइन, एकजनाले पानी खाँदै गर्दाखेरि त अर्कोले बोक्दा हुन्छ नि त हौ, कस्तो त्यही पानी खानेर रुङ्छ हौ।
ल
उता सरले चाहिँ पानी
अनलाइन पानी
हेलो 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 हेलो, आजको त के हो आमामा? हेलो, पानी ब्रेक हो। ल ठिक छ, ल ठिक छ, क्या राम्रो होइन? ल ल मेरो साथ अगाडि
होइन, धरान बाहिरका साथीहरूले आउँछन्, एकछिन सघाउँछन्, हामी यो पर्मानेन्ट गर्ने होइन। चालु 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 चालु
दिएको छ, दिएको छ। हेलो, अहिले आउँछु म। हेलो हेलो, ल दिएको छ, दिएको छ भन्दै यहाँ मेरो साथले अगाडि।
होला
ल
जहाँसम्म पुग्छ त्यहाँ राख्ने। लु छिटो गरौँ दाइ, यस्तो के अरे उता लाटा तरिकाले हुन्छ र है? हामीले पिएचडी गरेको होइन, ढुङ्गा पास गर्नु पिएचडी गरेको होइन र।
नमस्ते नमस्ते। ल ढुङ्गा पास गर्न पिएचडी गरेका हाम्रो श्रमदाताहरू हुनुहुन्छ। ल
अब माथि
खै बिचमा बिचमा हराउनु भयो त। ल हेलो, नमस्कार नमस्कार। ल नमस्कार दाईहरू, नमस्कार। ल
आयो आयो
आयो आयो आयो, के आयो?
आयो, जय धरान आयो है, जय धरान, ल सर्वदान जय, ल ल ल ल ल ल फटाफटी फटाफटी।
जय धरान आयो। हो हो हो, फटाफटी। आमा कहाँदेखि आउनुभयो?
म धरान 17 नानी।
ए धरान 17देखि आउनुभयो, पहिलोचोटि आउनुभयो कि?
हजुर। म कति दफा दिनै बेसी जस्तो आउँछु त्यो शनिबार त अनिवार्य नै।
ए हजुर हजुर, हो हो। ल हाम्रो कुलदीप दाई, हो
ढुङ्गा कुट्नु उता पाइप बोक्नु त भिरमा सकेन यसपालि, अनि आउनु सधैँ आइरहेको छु नानी।
हजुर, हो हो हो। त्यही त नि, तपाईँहरू त अनि घरमा रेस्ट गर्नुपर्ने बेला।
अब हामीलाई यहाँ के हो रहेछ, जोस जागर आउँछ हामीलाई, हेर्नुहोस् त।
हजुर, जोस जागर आउँछ है।
अब यस्तो मेरो भेट्नु त हाम्रो त ठुलो भाग्य नानी, मर्ने बेलामा।
तर अब कतिपयले विपक्षले त मेयर हर्क साम्पाङलाई खेदो खनिरहेछ नि त नि।
अब त्यो खन्नेले खन्छ नानी, ऊ सधैँभरि चोरी खाने बानी, ढाडी खाने बानी, भरको मान्छेले देश खोक्रो बनाउनु छ, उसले त्यही गरेको नि।
हो हो
हामीलाई त देश बन्नु हामीलाई राम्रो भेटेको छु, हामीलाई खुसी छ, खुसी खुसी।
हजुर, खुसी हुनुहुन्छ? हो हो
एक घुँडा दुखेर फन्डाङ फन्डाङ पार्दै आउँछु म, एकदम भित्रैबाट क्या जागेर क्या एकदम राम्रो।
हो हो हजुर हो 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 हजुर, हो हो। हजुरको नाम भनिदिनुहोस् न आमा।
मेरो माया तामाङ, हजुर, धरान 17।
माया तामाङ, धरान 17। हस् हुन्छ, ल हस्। र यसरी चाहिँ काम भइरहेछ।
माया आन्टी। हजुर।
ल
यताबाट यताबाट।
ल यो माथि लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म माछा पनि, ओहो माछा त माछा। ल यता पनि काम हुँदै रहेछ।
मिसन आउनु भएको छैन, उहाँहरू पार्टी दलबाट आउनु भएको छ।
आइसकेको छौँ।
त्यसैले उहाँ चाहिँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र विकासबाट आएर आउनुभएकोले गर्दा उहाँले चाहिँ एउटा निष्पक्षमा काम गर्नुभएको छ, गराउनु भएको छ र तपाईँहरूले सबैजनाले साथ दिनुभएको छ र हामीलाई पनि तपाईँहरूको काम देखेर हामीले पनि रहर लाग्यो र हामीले पनि केही यहाँ एउटा बिरुवा रोपौँ भनेर मायाको चिनो सोचेर हामीले पनि यहाँ आएको छौँ। र मेरो परिचय नाम चाहिँ अलिकति छुटेछ। मेरो चाहिँ शिवशक्ति सामाजिक वनभोक्ता समूह लेटाङ 8 जाते मोरङको, म सामुदायिक वनको अध्यक्ष।
हजुर।
मेरो अहिले 4 कार्यकाल भयो, अन्तिम यो अलिकति अन्तिम कार्यकाल भयो। अनि अब मेयर साहबलाई पनि केही एउटा मायाको चिनो यसो एउटा सगरमाथाको शिखर चुमोस् भनेर एउटा नेपाली ढाका टोपी लिएर आएको छु। उहाँलाई पनि एउटा सम्मान गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
ए हुन्छ, हुन्छ
त्यो कुरामा तपाईँहरूले पनि सहजीकरण गरिदिनु होला।
हवस्।
ल ल, धन्यवाद है यहाँ सबैलाई। म चाहिँ छोटो म परिचय दिएँ ल मेरो। म चाहिँ निरज लिम्बू हो होइन। म चाहिँ यहाँनिर अहिले हामीले यो जुन तपाईँहरूले आउनु भएको छ नि यो गार्डन, यो गार्डन चाहिँ हामी सचेत धराने समूह भन्ने हाम्रो एउटा संस्था छ होइन, सामाजिक संस्था, हामीले नै निर्माण गर्दैछौँ। यो चाहिँ नगरको बजेट एउटा पनि छैन, प्रदेशको न सरकारको, नेपाल सरकारको बजेट बिना हामीले होइन यसै
यहाँ मेयर साहब, यहाँ उहाँ लेटाङबाट बिरुवा लिएर आउनुभएको छ कि।
ल ठिक छ, खै
सहयोग मेयरज्यूलाई नमस्कार छ है, मैले कुरा राखिहालेँ ल, मेयरज्यू कुरा राखिहालेँ मेयरज्यू।
ल म यता छिरेँ है त।
अनि त्यसरी हामीले निर्माण गर्दैछौँ। यो चाहिँ सबै हाम्रो सहयोगी दाताहरूबाटै हामीले गरिरहेको छौँ र यसमा श्रम चाहिँ अब होइन हामी मेम्बरहरू या धरानवासीहरू आज जस्तो यहाँ मेयरज्यूको अगुवामा आउनु भएको छ होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद छ होइन। यसरी हामीले श्रमदानहरू गरेर गरिरहेको छौँ कि यो कामहरू। तपाईँहरू आइदिनु भयो आज, त्यसको लागि फेरि पनि धेरै धन्यवाद। र यो गार्डनको विषयमा अलिकति छोटो यहाँ हाम्रो के भइरहेछ र कसरी काम भइरहेछ यो विषयमा चाहिँ यहाँ चाहिँ हाम्रो गार्डनको डिजाइनर ओभरअल यहाँ हेर्ने यो गार्डनलाई होइन म्यानेज गर्ने यहाँको डिजाइनर कन्सेप्ट चाहिँ उहाँको हो, गोपाल राई भन्ने होइन हाम्रो डिजाइनर। उहाँले एक दुई शब्द राख्नुहुन्छ ल तपाईँहरूलाई यो गार्डनमा के भइरहेछ कसरी।
छोटो राख्नुहुन्छ
सबैजना एकदम व्यस्त हुनुहुन्छ, म छिटो भनिहालेँ। तपाईँहरूलाई यहाँ आइदिनु भयो सम्झ्यो, त्यसलाई धेरै धन्यवाद। यो गार्डन चाहिँ हामीले तपाईँले देखेर बुझिहाल्नुहुन्छ कसरी बनाएको छौँ भनेर। हामीले यहाँ प्लान्टहरूलाई एकदम मजाले मिलाएर अर्कै ढङ्गले चाहिँ राखिरहेको छौँ। मेन इन्टेन्सन हाम्रो यहाँ चाहिँ के हो भन्दाखेरि हजुरहरू जस्तै घुम्नु आउँदाखेरि यता आउँदाखेरि चाहिँ त्यहाँबाट पस्नुसाथ तपाईँलाई अर्कै आनन्द फिल होस्, प्रकृतिसँग अझै जोडिनुहोस्, यो माछाहरूसँग अझै जोडिनुहोस् भनेर चाहिँ हामीले त्यो हिसाबले बनाएको छौँ। र हजुरहरू फ्युचरमा आउँदाखेरि पनि यो डिजाइनहरूमा आउँदाखेरि हो त्यसरी आनन्द लिएर बस्नुभयो भने तपाईँलाई पनि धेरै राम्रो हुन्छ। र यो डिजाइन चाहिँ अहिले तपाईँहरू सकेर यसो वरिपरि घुम्दा देखिहाल्नुहुन्छ कस्तो कस्तो डिजाइन हो भनेर है। धन्यवाद।
मेयर साहबले अब दुई शब्द अब तपाईँहरू
मैले बोल्नुपर्ने हो। ल सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ धरानमा। लेटाङबाट आउनु भएको छ, बिरुवाहरू पनि लिएर आउनुभयो। यो के को बिरुवा हो बाई the way? के को बिरुवा? सुपारी। अच्छा ल, एकदम राम्रो वृक्ष हुन्छ यो, बोट राम्रो, फल पनि आउँछ। सुपारी को बिरुवा सहित आउनुहुने कुन संस्था? शिवशक्ति सामुदायिक वनबाट लेटाङबाट आउनुहुने सबैजना। हाम्रो आमा पनि देख्दैछु मैले, आमा बुवा पनि हुनुहुन्छ होइन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी सबैजना सबै उमेरको आउनु भएको छ। खुसी लाग्यो। यो धरानमा चाहिँ हामी बजेट बजेट भनेर पर्खिराख्दैनौँ। हाम्रो अलिकति विशेषता त्यो छ, पैसा छैन भनेर चुप लागेर बस्दैनौँ हामी होइन। चाहेको भए मैले पनि पैसा छैन भन्दै बसिरहेको थिएँ, पैसै छैन के गर्ने भन्दै बसिरहेको थिएँ। तर पैसा छ या छैन त्यसमा मतलब भएन, हामीले के गर्न सक्छौँ भन्ने चेतनाले चाहिँ हामीले थुप्रै काम गरेका छौँ। र यो चाहिँ हाम्रो यहाँ अहिले भर्खर चाहिँ हाम्रो निरजजीले भन्नुभयो, यो के अरे सचेत धराने समूह भन्ने एउटा संस्था छ, सामाजिक संस्था, विशुद्ध सामाजिक संस्था। त्यो संस्थाका चाहिँ नि सक्रिय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूको चाहिँ नि सक्रियता, श्रम र देश विदेशबाट धरानमा घर भई उता बस्नु नै साथै धरानको यो विकास र अभियानलाई चाहिँ मन पराउनु हुनेहरूले अति सहयोग गरेर चाहिँ यो बन्दै गरेको ऊ हो। र यो झन्डै अब कम्प्लिट हुनु पनि आँट्दैछ। र यसमा चाहिँ आज हाम्रो श्रम भइराखेको छ। र शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रमबार आज 2081 साल ज्येष्ठ महिनाको 26 गते होइन, 26 गते चाहिँ तपाईँहरू पनि आउनुभयो र यहाँहरूलाई स्वागत गर्न पाउँदाखेरि म हर्षित छु, हामी खुसी छौँ। र हामी पनि कुनै दिन होइन त्यस्तो श्रम अभियानहरू लेटाङतिर चल्यो भने होइन हामी पनि त्यतातिर आउँछौँ होला, आउँछौँ नै भनेर ग्यारेन्टी त भन्नु फेरि नमिल्ला होइन, तर पनि त्यस्तो भयो भने हामी पक्कै पनि छोटो समय लिएर भए पनि आउनेछौँ। आज पानी पर्ला जस्तो छ होइन, त्यस्तो छ। यति भन्न चाहन्छु है। यहाँहरू सबैलाई हार्दिक स्वागत
सामुदायिक वनसँग उहाँहरूको सामूहिक फोटो है।
हो। म त हिँडिहालौँ कि भनेर नि,
टोपी लगाइदिन्छु भन्दैछ, टोपी यहाँ टोपी लगाइदिन्छु भन्दैछ।
त्यस्तो हुँदैन। यो हजुरहरू उताबाट 35 जना जति अध्यक्षज्यूहरू कुन साइडमा आइदिनु न,
के आउनु
पहिले यो
लु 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 लु, यो
विशेष गरेर हामी
शिवशक्ति वन समुदायको तर्फबाट अध्यक्ष उहाँले आफै लिड गर्नुहुन्छ, हजुरले नै भन्नु।
म चाहिँ शिवशक्ति
पर्दैन, मैले उठाएर घुमाएर राख्ने।
मैले चाहिँ कार्यकर्ता हो। मलाई चाहिँ मैले पनि यसमा सामाजिक क्षेत्रमा काम गरेको।
उचाल्दै ल, नघिसार्नुहोस्, उचाल्दै उचाल्दै। अब अझै अझै यतापट्टि,
पानी पर्न थाल्यो सिमसिम।
यताको ठिकै, यताको यताको यताको, उहाँको उहाँको भयो।
अब
सकारात्मक सोच र नकारात्मक सोच दुईटा हुन्छ। नकारात्मक सोच गर्ने मान्छेले एउटा किन विपद भन्दाखेरि अलिकति स्वार्थ र स्वार्थ भाव बोकेको हुन्छ। त्यसैले गर्दाखेरि
हजुर।
नकारात्मक सोच जति पनि बोकेको हुन्छ त्यस्ताहरूले राम्रो काम पक्षमा काम गर्ने मान्छेलाई अवरोध बाधा अवरोध मात्रै पक्ष पुर्याउने उनीहरूको एउटा मिसन हुन्छ र उहाँले काम गर्न सक्नुहुन्न त्यो कुरामा। तर आज हर्क साम्पाङको मामलामा एकदम उहाँले मलाई चाहिँ हृदयदेखि लिएर म पनि 40 वर्ष हो म सामाजिक क्षेत्रमा काम गरेको।
ए
अब मैले त्यस्तो पनि अब जस्तो मेरो सोच त्यस्तै उहाँले पनि उहाँको सोच मिसन राम्रो बढाउनु भएको छ। म पनि संस्थाको पनि बजेटहरू साह्रो नपुगिरहेको नगरौँ,
सरर
बजेटहरू चाहिँ शुद्ध विकास निर्माणमा लगाउँ, अगाडि बढाउँ, निर्माण सम्पन्न गरौँ भन्ने खालको गौरवमय एउटा काम अगाडि बढाउनु भएको छ।
हजुर, लेटाङबाट कतिजना जति आउनु भएको छ?
उहाँले चाहिँ
38जना। बिरुवा लिएर आउनुभयो? आउन मन लाग्नुको कारण चाहिँ किन यता? हजुर
रहेर जनताको राम्रो सकारात्मकबाट उहाँले मन थिचेर काम गर्ने उहाँलाई मैले यो सगरमाथाको
ल ल
उहाँले हरेक बाधा अर्चन भए पनि उहाँले त्यो मुद्दाहरूलाई उहाँले जितेर उहाँको कदमहरू अघि बढिरहोस्।
ल ल, म त यस्तो भन्छु कि फेरि सर, विरोधीको मुद्दा मेरो फाटेको जुत्ता भन्छु, तर अलिक सिलाएको छु, साह्रै फाटेर
अरूले पनि लगाइदिनु न, हुनुहुन्छ भने कोही हुनुहुन्छ भने लगाइदिनुहोस्।
अलि सिलाएको छु अहिले चाहिँ, फाटेकै थियो अहिले सिलाएको छु।
आज चाहिँ मजाले
ए ल ल हस् हस्
हजुरले भन्नुभयो यो मुद्दा लगाउनेहरूलाई के भन्नु, मेरो तर्फबाट चाहिँ म लाउँदै गर्छन्,
ल
खादा खोइ खादा हौ।
हजुरले काम गर्न आगो बढ्नु होला एकदमसँगले राम्रो।
अर्को कुरा यहाँसम्म हाम्रो हर्क साम्पाङ मेयर साहबसँग हाम्रो जुन सहजीकरण भेट गराउनुमा मुख्य सहजीकरण गरिदिनु भयो हाम्रो मिना आदरणीयलाई पनि उहाँलाई पनि धेरै धेरै नोबेन र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
म त अझै धेरै काम गर्न पाऊँ, धेरैभन्दा धेरै व्यक्तित्वहरूलाई जोड्न पाऊँ भइरहेछ।
र
यो त सामान्य व्यक्तिगत तर्फबाट पनि हजुरलाई
ल ल खुसी लाग्यो, खुसी लाग्यो।
यति टाढाबाट आउनु भएको छ यहाँहरूलाई
अब हामीले चाहिँ खदा लगाएनौँ होइन, अब तपाईँहरूकै खदा सापट्टि लिन्छु त म है, यस्तो पो छ मेरो चलन हेर्नु न होइन। यहाँ हाम्रो अध्यक्षज्यूलाई ल उहाँ अग्रज हुनुहुँदो रहेछ, उहाँलाई पनि ल हस्, मलाई एउटा सापट्टि ल्याउन, म उहाँलाई लगाइदिन्छु।
धरानको बन्नु चाहिँ मुद्दा
ल ल हस् हस् ल ल, अब भयो होला मलाई त पुग्यो, ल पुग्यो, हस् हस् हस्, धन्यवाद छ है। अब हाम्रो हेर्नु न एउटा खदा पनि थिएन, त्यही सापट्टि लिएर यस्तो आइडिया चाहिँ है।
अब एउटा चाहिँ अध्यक्षज्यू हजुरको हातैले दिनु न मेयर साहबलाई ल।
ए अघि अघि ए
एकछिन अर्कोजना यो नै
हो
उहाँ हजुर यता नै उभिनु त एकैछिन ल।
ल,
यति टाढाबाट आउनु भएको छ, बस रिजर्भ गरेर यहाँ बस्नु न।
यो यो
दिन्छु तपाईँलाई, नाच्दिनु न।
घरवाली है मेरो साली
ए ए ए
घरवाली
ल ल, खुसी लाग्यो।
भनेपछि बारवाली पनि
होइन
घरवाली भनेपछि त
बारवाली चाहिँ अहिले खोल्नु हुँदैन है।
ए
होइन, हाम्रो रोहितजीले यस्तो प्रश्न पनि गर्नुहुन्थ्यो, आज सरप्राइज भयो।
होइन होइन, यो त जस्ट फन।
होइन, लुगा पनि जेसुकै हाम्रो लाउने फार्ने हुन्छ नि।
के अरे,
हजुर, ल जवाफ फेरि कडा आयो।
हामी चाहिँ यहाँ के हुन्छ भने नि, यहाँहरूलाई अन्यथा नलागोस्, तर म चाहिँ धेरै जसो हाँसिराखेको र अरूलाई पनि हँसाइराखेकै हुन्छु, त्यो हो होइन।
हामी नाचिराखेको देख्छौँ, हामीलाई पनि नाच्न मन लागिरहेको थियो अघि।
त्यसले गर्दाखेरि ओहो
कोरोनामा त एकछिन नाचेर ल्याएर हुन्थ्यो।
यहाँ छ है साउन्ड बक्स त त्यता तलतिर कता हो?
यो एउटा सुपारीको बोटमा लगभग 100 दाना फल्छ।
ओहो।
हामीले यहाँ 40 बोट कति ल्याएको आएको अन्दाजी होइन, 35-30 बोट 40 बोट ल्याएको, तपाईँको 100 बोट एउटा फुलमा 100 दाना लगभग
के भन्न खोजेको
त्यही त, हजुर।
फल्छ। त्यसरी जसरी यो बोटले तपाईँलाई सुपारीको दाना फल दिन्छ, त्यसरी नै तपाईँलाई पनि तपाईँको पछाडि जनताहरू त्यसरी नै उत्पादन भएर तपाईँलाई सगरमाथा शिखरमा पुर्याउने तपाईँको एउटा मिलोस्।
कसको फोन?
हुन्छ हुन्छ सर, यहाँहरूको हुन्छ, यहाँहरूको हुन्छ, यहाँहरूको शुभकामना,
त्यही भएर हामीले यो ल्याएको है त, फल दिने खालको ल्याएको हामी चाहिँ फल दिने है, यसको आम्दानी पनि हुन्छ।
यहाँहरूको शुभकामना, सम्मान, साथ सहयोग सबैको लागि धन्यवाद छ मेरो तर्फबाट। अब के भन्ने र, अघि पनि भनिहालेँ मैले। अब
पानीमा किन भिजेको? यता यता यता
केही गरौँ भन्ने चाहना सबैले राखौँ होइन, त्यही हो।
यहाँ आइज, अब जाने, यता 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 जाने।
अब यहाँहरूको के अरे ठाउँमा पनि कुनै दिन म घुम्दै आउनेछु होइन, त्यतिखेर पनि चाहिँ नि यता पनि केहीहरू गर्नु पाए होइन, सानोहरू गर्नुभयो भने होइन गरौँ भन्ने लाग्छ, त्यति हो है।
वर्ष सबैतिर
अब धेरै नबोलौँ होला।
अब
ठिक छ।
थोरै बोल्ने धेरै काम गर्नेमा पर्नुहुन्छ अरे नि त हाम्रो अर्क साम्पाङ।
आफ्नो आफ्नो काम छ। हामी चाहिँ यहाँबाट 4:30 बजे प्रस्थान गर्ने भने चाहिँ अब कति यहाँ तपाईँले कति काम लगाउनुहुन्छ, हामी त काम गर्न आएको है आज।
ए आज फेरि एउटा कार्यक्रम छ त्यहाँ, साकेला हो, साकेला
अध्यक्षज्यू हो आएन हौ अनि।
साकेला उभौलीको प्रमुख अतिथि हेर्नु न, यहाँ यस्तो छु, अब यतिकै जाउँ कि भन्दैछु फेरि ए नजानु।
होइन त्यहाँ अब
म त कहिले त हाफ प्यान्टमै जान्छु र कि, तर आज चाहिँ त्यसो नगरौँ होला।
तपाईँको 742वटा नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिका मध्येबाट तपाईँको जनतासँग साथसाथै काम गर्नु भनेको चाहिँ अब है नेपालकै एउटा तिनवटा
मैले चाहिँ यस्तो छ सर, मैले कहिले पनि मेयर भएँ भनेर फिल गर्दिनँ कि, त्यो फिलै गर्दिनँ।
भन्नुभएको छैन। र म मेयर भएर म कुर्सी घुम्ने कुर्सीमा बस्छु भन्नु उहाँले भन्नुभएको थिएन, मैले सुनेको पनि छुइनँ। उहाँ चाहिँ म जनतासँग बसेर जनतासँगै रहेर जनतासँगै भिडेर काम गर्छु भनेर। तर एउटा म चाहिँ एउटा के एउटा म हुनु त मैले जसरी तपाईँलाई जानकारी सुझाव दिनु त मिल्दैन, म सानो सानो लेभलको मान्छे हो।
होइन, मिल्छ, किन नमिल्नु।
किनभने तपाईँको यो अस्तिको यो पाइप गढेको डढो है, पाइप गढेको हाम्रो पनि खानेपानीको छ, हामीले पनि सिँचाइमा पाइपहरू विस्तार गरेको थियौँ। यता परतिर हाम्रो मिक्लाजुङतिरको चाहिँ पाइप जो सिँचाइको पाइप डढो है, डढो हाम्रैतिरको डढेन। किन डढेन? हामीले जमिन मुनि भाषाको जो दबाएको छौँ, उहाँहरूको खुल्ला, त्यसरी आगो लागो। र तपाईँहरूको पनि तपाईँ अब श्रम के अरे दाताको तपाईँ धनी हुनुहुन्छ, तपाईँले पनि खानेपानीको कामबाट ल्याउनु भएको थियो दुःख गरेर।
अब यसपालि हामी पनि भसाउँदैछौँ,
त्यसलाई चाहिँ जति जमिनबाट 1.5 फुटसम्म गाडेर ल्यायो भने तपाईँको यो पाइपहरू सुरक्षित हुन्छ, आगो लाग्दैन।
दबाउँछौँ यसपालि।
अब भिरको पटमा चाहिँ तारले बन्धन गरेर ल्याउनु पर्ने हुन्छ होइन। मैले देखेँ तपाईँको पाइप काटेर रुखमा बाँधेर पनि अवरोध ल्याएकोहरू देखेको छु।
त्यसलाई अवरोध भन्दिनँ म चाहिँ,
त्यसो हामीले चाहिँ त्यो खालको है, तपाईँ अब तपाईँ त सङ्घर्ष गर्न आउनु भएको छ होइन।
रमाइलै भन्नुपर्छ होला। हुन्छ सर, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु ल, धन्यवाद छ ल।
दाजु एउटा जानकारी, अब आज श्रमदान मिटिङ है, अनि साकेलामा चाहिँ उहाँ चिफ गेस्ट
यो पनि यतै राख्दै गरौँ ल। ल यहाँहरू सबैजनालाई ल, म एकछिन यता अरू पठाउ पनि गर्नुपर्छ मैले है।
त्यतै
हजुर हजुर।
हामीले किन यसलाई पानी भन्छ?
घाँटीमा अड्क्यो।
दिदी नमस्कार, सेवा सेवा।
तपाईँलाई पानी खानै क्या हो?
निकै दिन पछाडि भेट हो।
हाम्रो पूर्व मेयर मनोज ल्याङ्बोले धरानमा यो रात दिनको के हो, सुशासन भनेको यस्तै हो भन्नुहुन्छ। यहाँ धरानको किन हेर्नुहुन्छ, केन्द्रको चाहिँ किन हेर्नुहुन्न? केन्द्रको बारेमा त कहिल्यै लेख्नुहुन्न उहाँले।
हजुर
के हो त्यस्तो पूर्वाग्रह राखेर काम?
तपाईँहरू के के खानुहुन्छ? मागेर खानु चाहिँ पानी
पानी
हजुर।
आकाशबाट पनि आउँदैछ।
ए उहाँको त्यो फेसबुक स्ट्याटसको कुरा।
हजुर मसँग मैले मेरोमा पनि आउँछ कि त्यस्तो गर्नुहुन्छ
हजुर। त्यो हिजो अस्ति यता अब झै झगडाहरू भएको थियो।
यहाँ पर हाम्रो तेह्रकै घटना।
अँ हजुर।
सबै तेह्रकै हुँदैछ कि लगभग।
अँ।
मैले मेरो आजसम्मको हुन त चित्त दुखाउँछ है भाइ बहिनीहरू, मभन्दा कोही सानो पनि छन् वडा अध्यक्षहरू, उनीहरू चित्त दुखाउँछ। तर वास्तवमा एजुकेसन नभएको मान्छेहरूले नि जति जे गर्छु भने पनि ढाँचा चाहिँ पुग्दैन रहेछ क्या।
उहुँ, उहुँ,
जस्तै अब बालेन शाह होइन, त्यत्रो इन्जिनियर हुनुहुन्छ। अब हाम्रै मेयर साहब पनि अब कम पढ्नु भएको छैन, उहाँले धेरै अध्ययन गर्नुभएको छ सामाजिक शास्त्र।
उहुँ, हजुर।
अरे उहाँले त अब पाइला पाइलामा धरान बुझ्नु भएको छ।
उहुँ,
मलाई लाग्छ सक्षम व्यक्ति हो।
तर उहाँले गरेको कामहरू चाहिँ एकदम उहाँले फितलो बनाइदिनु हुँदैछ। जस्तै अब यो तारजाली लाउने विषयमा पनि व्यक्तिको जग्गा हडप्नु त होइन नि त। तर नेतृत्वको आफूले आफैले यसरी जग्गाको नक्सा यी फल्नाको नम्बरी जग्गा भनेर यसरी देखाउँदै थियो। अब कतिसम्म कसरी गर्नुहुन्छ उहाँले देश विकास?
उसले त तल अफिसमा आउनु पर्ने होइन।
म त उसँग त धेरै पहिलादेखि नै असहमति छु, पहिला सँगै हुँदा पनि टिममा हुँदा।
तपाईँ त पहिले 74मा त उहाँ अध्यक्ष हुँदा तपाईँ वडा सदस्य।
सुरुमा म खुल्ला सदस्य, म पनि अब जुनै होल टाइम सबै भूगोलैतिर म काम गर्ने, अब खुल्ला भने चाहिँ त्यस्तो हुन्छ, एउटा क्षेत्रको लागि होइन काम गर्ने।
हजुर हजुर।
अब हो कति कुरामा अब हाम्रो भूमिका पनि थोरै हुनाले हामीले काम गर्न सकेनौँ, देखिएन। तर उहाँभन्दा कम चाहिँ म पनि होइन।
हजुर।
अब प्रशासनिक काम गर्ने अब हाम्रो अधिकार हुँदैन त्यहाँनिर होइन, बाहिर फेर। तर अब के सोच्नुहुन्छ उहाँमै भर पर्छ।
तपाईँको भनाइ चाहिँ त्यसरी पूर्जा उहाँले देखाउने होइन, सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा जानुपर्छ भन्न खोज्नुभएको, गएर अफिसमा मेयरज्यूलाई देखाउने।
हजुर, र हजुर जानुपर्छ। उहाँको त जग्गा छैन नि त, छ भने त्यहाँको जनताको छ, उहाँहरूले लाने हो नि त।
हजुर।
तर 4 र यो 13को अध्यक्ष गरेर त्यसरी मान्छे उचालेर भडभैलो गर्नु मिल्छ? धनबहादुरले पनि भनेको छ, जसरी भालुखोलामा मेयर साहबसँग मेरो पर्यो, यहाँ पनि आज मेयर आएको भए हुन्थ्यो भनेर भनेछ। उसले पनि गैर जिम्मेवारपूर्ण तरिकाले बोलेको छ। त्यसै कारणले गर्दा म चाहिँ उहाँहरूसँग चाहिँ उहाँहरूको व्यवहारमा चाहिँ म चाहिँ सहमति छुइनँ। जेसुकै गर्नुहोस्, मलाई आएर चार्जै गरे गरे गरोस् घरमा
यही प्रश्न हामीले वडा अध्यक्षज्यूहरूलाई गर्दाखेरि जनताको दुःखमा त हामीले पनि, समस्यामा त हामीले पनि बोलिदिनु पर्ने हो, त्यही भएर आएको भन्नुहुन्छ।
बोलिदिनु पर्ने त हो नि त। कसरी बोल्नुपर्छ? पहिला विचार पुर्याएर मेयर साहबले गरेको कुरा के हो, किन गरिँदैछ, कसको लागि भन्ने कुरा नबुझिकन बोल्नु मिल्छ? उनीहरू पनि वडाको त मेयर जतिकै हो, जिम्मेवार व्यक्ति हो।
वडाको प्रमुखै हो उहाँहरू।
बोल्ने भनेर के फटाको लागि, के अरे भूमाफियाको लागि त बोल्नु मिल्दैन नि त। अन्याय पर्ने त सिँगै धरानी जनतालाई नै अन्याय परेको छ नि।
त्यो जुन पूर्जा उहाँहरूले देखाउनु भयो र त्यो निसारी ओरतिरको जग्गा जहाँ जुन पहिले A1 होटलहरू बगेको थियो नि, मतलब स्लाइडिङ भयो, त्यो चाहिँ अब व्यक्तिको जग्गा हो, त्यसले गर्दा तारबेरा गर्न मिल्दैन, उहाँले व्यक्तिको जग्गा हो भन्नु भएको छ उहाँहरूले।
हजुर,
यहाँ एउटा चाहिँ मलाई
वास्तविक भन्यो भने त्यो जग्गा मेयर साहबले निजी होइन, उहाँले भोलि व्यक्तिगत प्रयोजनको लागि लाने होइन। सिँगै यो पानी खाने भनेको हामी 13 नम्बर लगायत सबै वडाले हामी पानी खान्छौँ। त्यसले गर्दा यो सिङ्गो धरानी जनताको हितको लागि यो पानीको मुहान संरक्षणको लागि हो। त्यहाँ चाहिँ अब मान्छेको होइन, मान्छेको शरीर काटेर टुक्रा टुक्रा ल्याएर त्यो फ्यालिन्छ त्यो एरियामा। गाई गोरु मरेको फ्यालिन्छ, कुकुर मरेको फ्यालिन्छ, कुखुरा मरेको फ्यालिन्छ, विभिन्न किसिमको मैला कपडाहरू थाङ्ना थुङ्गीदेखि लिएर प्लास्टिक फोहोर जन्य चिजहरू फ्यालिन्छ भने त्यसको मुनि खाने पानी खाने चाहिँ कस्तो मान्छेले कसरी खाइँदैछ? अनि त्यही पानी त्यसरी खाने। अनि धरानको यो पानी मेयरले ल्याएको निसानेको पानीमा, के अरे भालुखोलाको पानीमा चाहिँ कोलिफर्म भेट्यो भनेर किन भन्ने? त्यहाँ पहिला नियन्त्रण गर्नु जाओस् न ती वडा अध्यक्षहरू, अनि कोलिफर्म भेट्यो भने अनि फेरि गरौँला।
अघि पानी आएको, म पनि पछि आएको, यहाँ सबै खाना गरेर पानी गाडी फर्काएको छ।
र ठिक छैन क्या। धरानले वास्तवमा पटक पटक अवसर पाएर पनि विकास गर्नु नसकेको कारण यही रहेछ।
पछि दाइ माथि पुगिहाल्नु भयो त, पानी त आएको नि।
पहिला त मलाई थाहा थिएन, पहिला म यहाँ जन्मेको होइन, विवाह भएर आएको मान्छे हो, थाहा थिएन। तर अब रहँदै बस्दै वर्षौँ भएछ सबै कुरा थाहा हुँदो रहेछ त।
अब त धरानी नै हुनुभयो, जनताको प्रतिनिधिको रूपमा पनि गइसक्नुभयो होइन।
ल नमस्कार।
अहिले बुझ्दा चाहिँ भनेपछि राजनीतिक नेतृत्वहरूको चाहिँ एकदमै भनौँ न सही भिजन नेतृत्व छैन रहेछ धरानमा भन्ने लाग्यो तपाईँलाई।
हजुर, मैले त के थाहा र होइन, अब यो जस्तै एडिबीको प्रोजेक्ट आइराख्दाखेरि अब त्यस्तो धेरै मलाई अध्ययन पनि गरेको थिइनँ।
हजुर। अँ
सर्दोको मुहान कत्रो छ, खर्दोको मुहान कत्रो छ भन्ने त हामी सबैलाई थाहा हुँदैन नि त। ठिकै छ त, एडिबीको प्रोजेक्ट आयो भने धरानमा चाहिँ पानी वलछेल हुन्छ, समस्या समाधान हुन्छ भने चाहिँ हुन्छ भनेर हामीले पनि सहमति गरियो। तर अब अहिले त जाँदाखेरि देखियो नि त पानीको मुहानहरूको ट्याङ्कीहरूको अवस्थाहरू, पानी ट्याङ्कीमा पानी छैन।
अँ अँ अँ
जुन अस्ति हाहाकार भयो नि त्यो समयमा एडिबीले बनाएको ट्याङ्कीहरूमा कहीँ पानी छैन भनेपछि त्यो पैसा त बिना पत्तमा खर्च भएन त, अरबौँ रुपियाँ।
त्यत्रो लगानी के भयो त होइन, त्यत्रो ऋण लिएको पक्कै पनि हुन्छ। पद्मा दिदी, यता श्रमदान फेरि सुरुवात भयो, हामीले तपाईँलाई अल्मलायो भने यहाँ ग्याप हुने देखियो।